ए छोरी,
छोरी।
बाबा, मालाई किन बाहिर राख्नु भएको बाबा? मामु र बाबा के गर्नुभएको भित्र?
छोरी किन एक्लै बसेको? अनि तिम्रो बाबा आमा खोइ नि? ढोका खोलेनन्? आऊ बिहा गर्छु म, आऊ छोरी। ए यति सानो छोरीलाई बाहिर राखेर के गर्दैछ यो रविन्द्र साहुले? बस्नु त छोरो एकचोटि। ए रविन्द्र साहु बाहिर आउनुहोस्।
बाबा आउनु न।
ए रविन्द्र साहु।
ए धड्कन तिमी छोरी एकछिन चुप लागेर बस्नु सक्दिनस्?
ल छोरीलाई बोक्दा त मेरो कामकै झरेछ नि त। खै त छोरी म लाउँछु ल। अनि रविन्द्र साहु यति सानो छोरीलाई बाहिर राखेर भित्र चाहिँ के गरिरहेको नि?
यसकी आमा थुन्सेलाई ज्वरो आएको छ, औषधि खुवाउँदै थिएँ, थर्मोमिटर हालेर ज्वरो चेक गर्दै थिएँ।
बाबा मलाई भोक लाग्यो।
अब एकछिन बुब्रो माम खाने है छोरो।
हुन्छ।
ओहो कडै रोग लागेछ कि क्या हो थुन्से भाउजूलाई?
यो हाम्रो घरको मामला हो, तिमीहरूलाई बताइरहनु पर्छ भन्ने जरुरत छैन नि।
के हो, के को हल्ला हो यो बाहिर? हिँड सबैजना तल बस।
ए थुन्से, तँ बिरामी मान्छे यसरी झर्केर गएर किन कराएकी? भित्र गएर खुरुक्क रेस्ट गर्छ।
को बिरामी? कहिले बिरामी भएँ म?
अनि तिमी त बिरामी थियौ रे त, तिम्रो बुढाले औषधि खुवाएर तिमीलाई त सुताएको थियो रे त। अनि
हेर धड्कन, मेरी श्रीमतीले औषधि खाओस् कि दाल खाओस् कि भात खाओस् कि तिमीलाई के मतलब? खुरुक्क गइहाल।
ओहो म त यो घरबाट मरे पनि जाँदिनँ। अस्ति भर्खर तिमीले मेरो छोरीलाई भात खुवाउने मान्छे भएन, बुढी घरबाट भागी, तिमी आइदेऊ छोरा पाइदेऊ, म कान्छी बुढी बनाउँछु, बिहा गरेर राख्छु भनेको होइन? खै म त यो घर छोड्दै छोड्दिनँ अब।
बस छोरी, घरमा श्रीमती भए पनि नभए पनि बाहिरी केटीसँग चक्कर चलाउने तिमीहरू केटा मान्छेहरू कहिले नसुध्रिनु भयो होइन?
पक! चार गाउँको राजालाई श्रीमतीले कुट्ने आँट कसरी गरिस् भन्?
कुट्छु, मार्छु, आज यहीँ मार्छु।
मामी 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 मामी, बाबा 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 बाबा
नमार छोड्दिनँ बुझिस्?
बाबा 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 मामी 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 मामी
नमारी छोड्दिनँ बुझिस्? नमारी छोड्दिनँ। बस हेर, तँमा यसरी झगडा गरेर गाउँले हँसाएर केही हुनेवाला छैन। त्यो धड्कनलाई अहिले घरबाट निकाल्नुपर्छ। यो सब त्यसले झुट बोलेकी मात्रै हो, तेरो मेरो झगडा परोस् भनेर बुझिस्?
तिमी आफै गएर निकाल जाऊ, गल्ती गर्ने बेला तिमी गर्ने।
म गएँ भने त त्यसले अर्कै सोचिहाल्छ नि। तँ जान बुढी थुन्से, जान जा, तँ घर निकालिहाल्छ।
यहाँ आइज, यहाँ आइज, के यहाँ आइज, यहाँ एकछिन यहाँ बस, यहाँ आइज। त मेरो घरमा बस्न लाज लाग्दैन तँलाई? अर्काको पुईसँग अर्काको घरमा बस्नलाई? यहाँ बस। यत्रो थुन्से जत्रो ज्यान देख्दा त भगै जतिलाई डर लाग्दैन तँलाई।
मेरो कपाल छोड, त थन्ते होस् कि डोको जत्रो होस्, मलाई के मतलब?
म मरिदिन्छु आज,
ए तिमीहरू सौता सौती जस्तो के झगडा गरे?
छोरी मान्छेको झगडामा बिचमा बोल्ने होइन, नत्र नराम्रो होला फेरि। ल आइज त, के गर्छस् आइज।
मलाई मारिदिन्छु आज म, आज मारिदिन्छु।
कसले कसलाई मार्दो रहेछ हेरौँ त।
त मेरो कुरो त मान्दैन, खोज्ने त म नभएको बेलामा एक हप्ता घर नहुँदा त मेरो घरमा आउनु, मेरो बुढोसित आउने।
कसले कसलाई मार्दो रहेछ,
Auntie, auntie, auntie.
आज
कसले कसलाई मार्दो रहेछ हेरौँ त।
खोज्ने त म नभएको बेलामा
Mommy, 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 mommy.
एक हप्ता घर नहुँदा त मेरो घरमा आउनु, मेरो बुढोसित आउने।
कसले कसलाई मार्दो
Auntie, auntie, auntie.
हेरौँ न, कसलाई मार्दो रहेछ।
Mommy, mommy.
ल त।
झगडा गरेछ, झगडा गरेछ। तिमीहरू किन झगडा गरे?
ए थुन्जे, बाहिर निस्के, आज तेरो हात खुट्टा भाँचेर धपसाप सबै झरिदिन्छु, नाक मुख सिँगडा आँखाहरू पारिदिन्छु। छिटो बाहिर आइज, छिटो।
मेरो बिन्ती छ, तिमी अहिले घर जाऊ।
त्यसलाई निकाल्ने खुरुक्क, म छोरा पाएर बस्छु यो घरमा।
आहा, यो हो भने त तिमीलाई म त ल्याइहाल्छु नि, यो थुन्सेलाई पठाइहाल्छु नि, ढुक्क भएर बस, जाऊ।
छोरी 25 वर्ष पुगेपछि मात्र दोस्रो सन्तान छोरो हुन्छ भनेर ज्योतिषीले भनेको थियो। अस्ति छोरी पनि 25 पुगेर 26 लागे। अब एउटा छोरोको लागि कोसिस गर्नुपर्छ कि क्या हो?
के पो बुढा?
ए बिहानै छोरी कता गई? देख्दिनँ नि त म त।
मोटाए मामु भन्दै थिए, बिहान बिहान दौडिन गयो होली।
मौका यही हो श्याम खनाल, मौका यही हो। मौकामा हिरा फोर्नु भन्छन्, बेमौकामा पिरा पनि नचोर्नु भन्छन्। एकचोटि छोराको लागि ट्राई गर्ने हो कि क्या हो? यही बेलामा बुढीलाई खुवाउनु पर्यो। 9 महिनापछि ठ्याक्कै एउटा छोरो भइदियो भने समाजमा इज्जतै अर्को हुन्छ नि।
के टाउको हल्लाइरहेको बुढा? मनमा धेरै कुरा नखेलाउ, फेरि पागल खाना लानु पर्ला नि।
अब मनमा कुरा खेलाएर नहुँदो रहेछ। जाउँ हिँड भित्र, यसो एउटा छोरो खेलाउनु पर्यो नि, कि परेन?
भित्र कसको छोरो ल्याएर राखेका छौ र खेलाउनलाई?
त्यस्तो होइन क्या बुढी, छोरी पनि 25 पुगेर 26 लागिसकी, अब बिहा गरेर पठाइदिनु पर्छ। एउटा छोरोको लागि यसो कोसिस पो गर्ने हो कि भनेर भित्र जाउँ भनेको नि।
जति जति उमेर ढल्किँदै गयो त्यति हड्डी तातेर आउँछ कि क्या हो? म त चुप्प लाएर बसेकी छु त। गाउँलेले मैले यो उमेरमा छोरो पाएँ भने के भन्लान् त?
अब गाउँलेले दागबत्ती दिने होइन, परिआए मलामी मात्र जाने हो। अब यी हामी कहिले मरौँला र सम्पत्ति खाउँला पाइएला भनेर बसिया छन् गाउँलेहरू त। त्यही भएर भित्र हिँड, एउटा छोरो खोजौँ भनेको नि। अल्छी नगर, हिँड हिँड जाउँ शुभ कार्यमा।
बुनु, तेरो बाउआमाले केही गर्न नसके पनि धाराबाट पानी थापेर त लानु सक्छ नि। कति दिनसम्म केही गर्न नदिई सिन्कौँ नभाँची गाउँभरि दुःख गरेर पाल्छस् हौ त्यसरी।
अब जतिन्जेलसम्म सक्छु त्यतिन्जेलसम्म, म बाँचुन्जेलसम्म बुबा आमालाई सुखमा पाल्न नसके पनि दुःख चाहिँ नदिने विचार गरेको छु दिदी मैले।
मेरो भनाइको मतलब अरू काम तैँले गरे पनि तेरो बाउआमाले भात पकाउन, भाँडा मस्काउन, लुगा धुन, धाराबाट पानी लान त सक्छन् नि।
सकेको बेला त उहाँहरूले पनि गर्नुहुन्छ नि। अहिले त दुवैजना बिरामी, बाउको ढाडमा झस्को पसेको छ रे अनि आमाको पिडुला फर्केको छ रे, दुखिरहेछ रे। अब पानी लगेर मालिस गरिदिनु पर्ला।
झस्को चाहिँ तेरो बाउको ढाडमा कहाँबाट पसेछ अनि कति हात लामो पसेछ? तेरो बाउले त आँखा देख्दैन ठिकै छ, तैँले त आँखा देख्छस् नि, झस्को पस्ने बेला च्याप्प समात्नु सकिनस्?
छेसको होइन क्या दिदी, झस्को पस्या हो। त्यो त कसरी रोक्न सकिन्छ र? मेरो पानी पनि भर्यो, तपाईँ चाहिँ कता हिँड्न लाग्नु भने जाउँ सँगै।
हेर बुनु, तेरो बाउआमालाई केही काम गर्न नदिएर तैँले आफै दुःख पाइरहेछस्। हेर, मैले त सम्झाएको मात्रै है, बाउआमालाई नि यसो सक्ने काम अराउनु पर्छ।
जाउँ।
हुन्छ जाउँ।
बुढा यहाँ बसेर घाम तापौँ। अब तिम्रो ढाडमा झस्को पस्नु र म भर्याङबाट खस्नु एकै भयो।
आँखा नदेख्ने भएर बाँच्नु नि धेरै गाह्रो रहेछ जुनी। यहाँ छोरीलाई मालिस गर्दै भन्नु पर्ला जसको बसेको ठाउँमा।
आमा, बुबा, बाटोमै गुन्द्री ओछ्याउनु भएछ त, साह्रै गाह्रो भएको हो र?
साह्रै गाह्रो भइरहेछ नि छोरी, यसो मालिस गरिदिने हो कि?
मालिस त गरिदिन्छु आमा, अब तेलले मालिस गरिदिन्छु भनेर भनौँ भने भुटुन हाल्ने तेल त छैन। अब पानी हातमा दलेर पानी मालिस गरिदिन्छु है।
हुन्छ छोरी।
बिस्तारै गर न, मरे म।
तिमीहरू यो बाटोमा बसेर किन तेल लगाइराखो? आफ्नो घरभित्र बसेर तेल लाउनु नत्र पिँढीमा बसेर तेल लाउनु। के यो बाटोमा जात्रा देखाएर यो बाटो खाली गरिहाल, अहिले नै खाली गर।
तिमी चाहिँ को नि? हामी हाम्रो घरको आँगनमा पनि बस्नु नपाउने, यहाँ नबस जा भनेर भन्ने तिमी राजा हो कि प्रधानमन्त्री हो? राजा त साइड लागिसके, प्रधानमन्त्रीलाई त कुर्सीमा बस्नु पाउने हो कि नपाउने हो आछु आछु भइरहेछ। तिमी चाहिँ को नि हामीलाई यहाँ नबस भनेर भन्ने? तिमी महारानी, बडा महारानी हो कि क्या हो?
मेरो बुबा आमा आँखा नदेख्ने हुनुहुन्छ अनि बिरामी पनि हुनुहुन्छ, त्यसैले मालिस गर्न लागेको। नरिसाउनु न दिदी।
तेरो बाउआमाको मैले आँखा फुटाइदिएको हो र? दाइलाई पनि तलेको घडेरी दिनु कर दिनु भनेको थिएँ। यस्ता घाँस जस्ता त छिमेकी छन्। हे भगवान, अब म कसरी बस्नु?
अनि तिम्रो दाइले घर घडेरी तिम्रो नाममा पास गरेर दियो भन्दैमा हामी हाम्रो घरको आँगनमा पनि बस्न नपाउने? तिमी हाम्रो घरको आँगनको बाटो नहिँड नि त।
त्यही भने हाम्रै आँगनको बाटो चाहिँ किन हिँड्ने तिमी?
यस्ता आँखा नदेख्नेको बिहानै अनुहार हेर्नुपर्ने, बेलुकै अनुहार हेर्नुपर्ने। हे भगवान, त मेरो घरपट्टि मात्रै फर्केर हेरिस् भने तेरो टाउको फुटाइदिन्छु म।
दिदी तपाईँ आफ्नो घर जानु न त, अब छिमेकी हुन आउनु भएछ, झगडा गर्नुहुन्न क्या, छिमेकी छिमेकी त मिलेर बस्नु पर्दछ।
तिम्रो दाइले त अस्ति भर्खर यहाँ घर घडेरी किन्या हो, हामी त यहाँ पुरानो बासिन्दा पुस्तौँदेखि यहाँ बसिरहेको छौँ। धेरै फुर्ती लाग्यो भने म यो लट्ठीले हानेर मारिदिन्छु नि फेरि।
के रे के रे, लट्ठीले हान्ने रे? लु हानेर देखा त, जसले आँखा देख्दैन त्यसले लट्ठीले हान्ने? तिमीहरू त मेरो शरणमा पर्नुपर्ने हो।
नरिसाउनु न दिदी, हामी तपाईँको शरणमा पर्ने, तपाईँ हाम्रो शरणमा पर्ने कुरा त नगर्नु न। छिमेकी छिमेकी भनेको त मिलेर पो बस्नु पर्दछ त। मर्दा पर्दा चाहिने भनेकै छिमेकी हो।
म तिमीहरूसँग मिल्न आएको होइन, तिमीहरूको घरबारी निल्न आएको हो। तिमीहरूलाई यो थोत्रो घरबाट कसरी निकाल्नुपर्छ मैले जानेछ। तिमीहरूलाई यो घरबाट मैले निकालिनँ भने मेरो नाम गौथली होइन, बुझ्यौ तिमीहरूले? खाऊ पानी।
तेरो हजुरबाउको के खाइदिएको छ र बासु फाल्छु भन्छेस्? तँ जस्तो छुच्चीलाई त मेरो फुच्चीले ठिक पार्छ, बुझिस्? मेरो हात किन सकसकाएको भने त तेरो जगल्टाको ज्वरो केलाउनलाई पो रहेछ। पख, तेरो जगल्टा सबै केलाएर कपाल बुत्लाएर आगो लाएर तँलाई तालो चिन्ने बनाइदिन्छु, बुझिस्?
चुप लाग्नु न आमा, अब छिमेकी हुन आइपुगिहाल्नु भएछ। मर्दा पर्दा भने चाहिने छिमेकी नै हो। जाउँ भित्र।
यस्तो छिमेकी हुनुभन्दा त नहुनु नै बेस। त्यसलाई मैले एकछिन बसे भए यो लौरोले हानेर टाउकोसँग फुटाइदिन्थेँ मैले।
भयो क्या भयो, जाउँ भित्र।
त्यही भने
आया कस्तो यहाँ ढाड सर्किरहेको बेलामा।
ए लाउनु,
गोडो दुखेको बेलामा।
पख्नु पख्नु मम्मी, चप्पल लाउनु। यता आउनु।
आया गुन्द्री लिएर आइज त छोरी, भित्र बसौँ।
यो चैत महिनामा पनि पुरा पानी परिरहेको छ नि त होइन। यो चाहिँ साइत परायो हो कि कुसाइत हो मैले भन्न सक्दिनँ के धड्कन। तर जे भए पनि तिमी मेरो एकदम यो मुटुभित्र धड्किन्छौ होइन, म पनि तिम्रो मुटुभित्र धड्किन्छु। तिमीलाई राम्रै थाहा छ धड्कन, म तिमीसँग बिहे गर्न सक्दिनँ भनेर।
हो नि, मेरो लागि तिमी बिहा नगरी बस पनि त म भन्न सक्दिनँ, तर तिमीले अरूलाई नै औँठी लगाइदिएको, टिका लगाएको म कसरी हेर्न सक्छु र?
हेर धड्कन, म तिमीलाई मैले मानेको बहिनी हो भन्छु, टिका लगाइदिन्छु, तिम्रो खुट्टा ढोकिदिन्छु, त्यसपछि त गौँथलीले विश्वास गरिहाल्छ नि।
अनि बिहे गर्ने बित्तिकै त्यसलाई नै जापान लगिहाल्नुपर्छ भन्ने छ र? मलाई लगे हुन्न? अनि तिम्रो कुन भिसा लागेको रे जापान जाने मूर्ति राजा?
मेरो त जापान जाने एग्रिकल्चर भिसा लागेको हो नि त। मेरो जापानको भिसा लागेदेखि त्यो गौँथलीले पनि एकदम माया गर्न थालेकी छ के। अब मन्दिरमा टिकाटाला लगाउने अनि औँठी साट्ने कार्यक्रम छ के धड्कन। जाउँ होइन मन्दिरमा,
श्रीमान श्रीमती जस्तै गरेर बसेका हामी अब म आफ्नै श्रीमान जस्तो मान्छेको बिहामा जानुपर्ने भयो है। हुन त गौँथलीको अगाडि बहिनी बनाएपछि शङ्का पनि नहुने, कहिलेकाहीँ राति बस्दा पनि भइहाल्यो नि बहिनीसँग। बाहिरी मुखले चाहिँ हामी दाजु बहिनी, तर कामले चाहिँ हामी श्रीमान श्रीमती जस्तै हो नि, नबिर्सिने है जिन्दगीभरि। फेरि जाउँ न त, ल जाउँ।
ल जाउँ होइन। हेर न गौँथली, यिनी चाहिँ मैले बनाएको बहिनी हो के। भाउजूलाई नमस्कार गर।
भाउजू नमस्ते। अनि हामी त पहिल्यैदेखि साथी थियौँ नि है, अनि बिहा गर्न आँटेको पनि बधाई छ है, जापान पनि गइहाल्ने होला नि, त्यसको लागि पनि बधाई छ।
मूर्ति र मेरो माया प्रेम 4-5 वर्षदेखि नै हो, बल्ल सफल हुन लाग्यो। मूर्तिको जापानको भिसा लागिसकेको छ, त्यही भएर बिहे गर्न लागेको। अब म पनि जापान जाने हो।
ल अब औँठी पनि साटासाट गरौँ, टिकाटालो पनि गर्ने होला। शुभ कार्यमा किन ढिलो? खै यो चाहिँ म समातिदिन्छु है। ल औँठी यहाँ रहेछ,
गौँथली, तिम्रो हात ल्याउ त।
खै हजुरको पनि ल्याउनुहोस्।
ल बधाई छ।
अनि मूर्ति राजा, अब चाहिँ दायाँ बायाँ तरुणीतिर आँखा लाउने होइन नि। जति मस्ती गर्नु थियो गर्यौ। बहिनी बनाउने, भाउजू बनाउने, साली बनाउने अनि काम बिगार्ने चाहिँ नगर्नु नि।
हस्, अब त्यस्तो काम गर्दिनँ, बहिनीको कसम।
हामी छोरी मान्छे हो, एकबाट दुईसम्म त ठिकै हो, त्यसपछि पनि बुद्धि बिगाऱ्यो भने पत्रु हुनुपर्छ। म पत्रु भएँ भने शत्रुलाई पनि माफ गर्दिनँ। मेरो जिन्दगी सपार्ने कि बिगार्ने तिम्रो हातमा छ मूर्ति। म जापान मात्रै पुगौँ न, त मुलालाई कसरी छोड्नुपर्छ भन्ने कुरा मलाई मात्रै थाहा छ। मेरै अगाडि 10वटी केटी घुमाउनेलाई जीवनभर साथ कहाँ दिन्छु र? तेरी श्रीमतीसँग डिभोर्स गराएर मसँग बिहे गर्नको लागि मैले के के गरेँ के के गरिनँ भन्ने कुरा त कि मलाई मात्रै थाहा छ कि भगवान्लाई थाहा छ।
के भयो भाउजू, किन यसरी टोलाइरहनु भएको?
होइन होइन, किन पनि होइन नानी, जाऊँ ल, घरतिरै जाऊँ ल, जाउँ ल।
होइन होइन भाउजू, हजुरहरूलाई बिहाको शुभकामना। मेरो त बिहानदेखि मम्मी ड्याडी घरमा कुरिराख्नु भएको होला। फेरि त्यो थुन्से छ नि, त्योसँग आज यस्तो हानाहान भयो कि के भन्नु र। म चाहिँ गएँ है, ल बाई बाई। हजुरहरूलाई फेरि पनि शुभकामना।
यतै गए भए हुन्थ्यो।
होइन पछि जाउँला नि।
जाऊँ मूर्ति राजा, हामी पनि।
म चाहिँ एकछिनमा जान्छु कि भित्र यहाँ मन्दिर घुम्नु परेन औँठी साटेको दिनमा। तिमी जाँदै गर गौँथली है, म घुम्छु कि भित्र एक राउन्ड।
छिटो आउनु नि फेरि, आज त एक पल पनि नछुट्नु रे भन्छन्।
आउँछु आउँछु आउँछु, म दुई पलमा आइहाल्छु क्या, तिमी भित्र घुमेर आउँछु म।
आऊ है छिट्टै, छिट्टै आउनु फेरि, म कुरिरहन्छु।
ल ल ल। अब जापानको भिसा लागेको छ भनेर के खोजिदिएको थिएँ, नेपाली छोरीहरू त पुरा पछि लागेका छन्, देखिहाल्नु भयो क्यारे। अब जापान, अमेरिका, अस्ट्रेलिया भनेपछि किन नेपाली छोरीहरू मरिहत्ते गर्छन् क्या? म त मूर्छा पर्छु कि क्या हो। खासमा मैले पासपोर्टै बनाएको छैन।
बुबा आमा, त्यो हाम्रो छिमेकी बन्न आएकी छुच्ची दिदीले हजुरहरूको दिमाग खराब गरे है। मलाई पनि कम्ती टेन्सन दिएको छैन भने, तर चिन्ता नगर्नु है, म मिलाउँछु। ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ, अनि पो मन परिवर्तन हुन्छ त।
त्यो ढुङ्गाले हान्नुलाई त गोली नै हान्नुपर्छ नि, त्यति भएन भने खुकुरी चाहिँ हान्नुपर्छ, अनि पो चेत्छ त त्यसले।
अब ढुङ्गाले हानेर मान्छे मारिसकेपछि फुल लिएर गएर पूजा गर्न सकिन्छ त छोरी?
त्यो माथि घरको फुपू हुनुहुन्छ नि, हो उहाँले मलाई पत्कर ल्याएर गाईगोठमा राखिदिनु भनेर भन्नुभएको थियो। म चाहिँ पत्कर सर्न जान्छु है।
छोरीले भनेको कुरा पनि ठिकै हो जुनी। अब हामी एकदम कमजोर छौँ, छिमेकी एकदम बलियो खालको आयो, यो कमजोरले बलियोसँग न्यु खोज्नु हुँदैन।
अब एकदम दबिएर बस्नुभन्दा त मर्नु नै बेस नि होइन र बुढा? बुढा मलाई कस्तो चर्पी जानु मन लाग्यो, म चर्पी गएर आउँछु ल।
जान त जा, अब चर्पी जानलाई साथी आउँ भन्ने भएन क्यारे, बिस्तारै जा।
खुट्टा दुखेर फेरि मर्केर।
बाटोमा नबस् भन्दाखेरि मुख लाग्ने तै होइन, तँलाई
मैले जानेको छु।
आइया
तँलाई म छोड्छु, तँलाई म जम्मै छोड्दिनँ, तँलाई म जम्मै छोड्दिनँ।
छोरी मलाई मारिहाल्यो मलाई। आइया नि
आँखा देख्ने भए तँलाई यही भिरबाट झरेर मारिदिन्थे। आँखा देख्दिनँ मात्रै अहिले तँलाई म घर लगेर छोडिदिन्छु।
मार मार खा मेरो कलेजो फोक्सो मासु जम्मै खा, मलाई मार।
यो कुरा कसैलाई भनिस् भने तेरो छोरीलाई म मारिदिन्छु। हिँड अहिले घर हिँड त, अहिले त घर हिँड। चुप चुप। यो कुरा कसैलाई भनिस् भने तेरो छोरी चाहिँ बुझिस्, याद राख।
के भो, कति बेर लाग्यो त्यहाँ चर्पीमा? म त कस्तो कहाँ गइछे भनेर खोज्न जान लागेको थिएँ, कति बेर लाग्यो? लडे हौ त्यहाँ।
बुढा म त लडी, कस्तो टाउको ठोक्किने गरेर लडी।
तैँले पक्कै खानेकुरा त ल्याएकी होलिस् नि। तेरो सन्तानलाई अब म खान पिउन जिउन कहाँ दिन्छु र? गौँथली पो हो त म।
बुबा आमा, अब म एक गाग्री पानी लिएर आउँछु अनि खाना पकाएर खाउँला है। अब बिहान एक गाग्री पानी त ल्याएकै हो नि, त्यो छुच्ची गौँथलीले एक लात्ती हानेर कहाँ पुर्याइदिए कहाँ पुर्याइदिए। म लिन जान्छु है।
हुन्छ। तेरी आमा पनि चर्पीमा जाँदाखेरि लडिछे, खुट्टा मर्केको थियो, कता टाउको पनि दुखाएर आइछे भने।
अलि अलि कपालको जरा दुखेको छ, अन्त त काहीँ केही भएको छैन।
अँ हुन्छ, अलि होस पुऱ्याएर हिँड्नु पर्थ्यो नि त। म गाग्रीमा पानी लिएर आउँछु है।
हुन्छ छोरी।
ए चामल, चामलको भात खाने तिमीहरू, खाउला तिमीहरूले भात। छिमेकीसँग टक्कर लिनेलाई मैले जानेछ।
छोरीले दुई दुईचोटि पानी ल्याउनु पर्ने भयो, त्यो मर्न नसक्ने अलक्षिणी छिमेकीले गरेर। त्यसको घरबारी त पहिराले सललल पारेर लगिहालोस्।
अनि त्यसको घरबारी पहिरोले लाँदाखेरि सँगै जोडेको हाम्रो घरबारी नै पहिरोले लाँदैन, त्यसरी नसराप नजुने।
आइया नि, आइया कति खुट्टो दुखे।
बुबा आमा, मैले पानी लिएर आएँ, अब भात पकाएर खाने है।
हुन्छ छोरी।
कहाँ गयो? छैन त बा, छैन त। बुबा आमा, एउटा हरियो झोलामा 4 माना जति चामल थियो, देख्नुभयो त? छैन त यहाँ त।
खै अब मुसाले लग्यो भनौँ भने हामी यहीँ बसिरहेछौँ।
कतै त्यो छुच्ची छिमेकीले त लगिन हाम्रै अगाडि पछाडिबाट?
लग्यो होला त त्यो छुच्चीले। त्यसको भान्सामा गएर म हेरेर आउँछु है त एकचोटि।
ल ल छोरी।
अब छोरीले कहाँबाट कसरी चामल लिएर आएकी थिए, त्यही पनि हराइछे, कहाँ थियो, कसले लग्यो होला।
खोइ अब कसले लग्यो कसले लग्यो बुढो, हाम्रो भाग्यमा त राम्रोसँग भात खान पनि लेखेको छैन के।
त्यो दिदीको घर आँगन कतै पनि रहेनछ भने कसले लग्यो होला? झन् त्यत्रो भारी फुपूकोमा पुऱ्याएर 4 माना जति चामल अनि 1 माना जति पिठो पठाउनु भएको थियो फुपूले। अब यही पिठोको खोले बनाएर खाऊँ। आउनु आमा, आगो बाल्नु।
एकछिन अलिक बिस्तारै, यहाँ घुँडा दुख्छ मेरो। आइया नि आइया।
ल मम्मी हजुरको।
यो कोदोको खोलेले मेरो ढाड चस्किया पनि बिसेक हुन्छ, अनि त्यो पिँडुला फर्किया त झन् च्वाट्टै हुन्छ होला।
अब आफूले पनि सुत्केरी बेला राम्रोसँग खानेकुरा खानु पाइएन। कोदाको खोलेले त जम्मै यस्तो कान दुख्या, नाक दुख्या, मुख दुख्या, घुँडा दुख्या, यस्तो जिउहरू करकराएको सबै बिच हुन्छ भन्थे आमाहरूले। अब आनन्द हुने भयो छोरी यो कोदाको खोलेले। तिमी नि खाऊ।
हस्।
जे जे भए पनि ठिक हुन्छ भनेर ग्वाम ग्वाम खाऊ न पाएको बेलामा।
लाग्यो कि लागेन?
मलाई त ठिक छ छोरी, तेरो बाउ जहिले नुन चर्को खान्छन्, हाल्दैन।
लागेन बाबा नुन?
अलिकति हाल त छोरी,
ल
त सर्क्यो।
बिस्तारै खान
अझै थप्ने हो आमा?
म नथप्ने छोरी, तिमी खाऊ।
त्यसो भए अब म भाँडैमा खान्छु है त।
खान।
ऊ त्यहाँ हेर त, ओहो धड्कन त पुरै पोथी हाँस हिँडेको त डलक्क डलक्क डलक डलक गरेर पो आउँदैछ बा। त्यसलाई यसो लभ सब गरौँ भनेर भनेको कहाँ लभ गर्ने, सिधै बिहा हान्ने पो भन्छ यार। के गर्ने होला ल न यार, कुनै उपाय लाग्छ?
यसो गरौँ, त्यसलाई यहाँ बोलाउँ, यहाँ बोलाएर निन्द्रा लाग्ने औषधि खुवाइदिउँ, निन्द्रा लाग्ने औषधि खुवाइदिएर पेट बकाइदिउँ, पेट बकाइसकेपछि भोलि कसको भन्छ हाम्रो भनिदिउँ। यहाँभन्दा फ्यान्टास्टिक उपाय त हुनै सक्दैन नि।
बास यो त राम्रो त उपाय नै छैन। अरे धड्कन यहाँ आऊ त, यहाँ आऊ।
के हो आवाराहरू, काम छैन किन बोलाएको? काम पाइनस् बुहारी पाडाको टाउको कना भने चाहिँ किन बोलाएको?
राम राम यता
यता चिसो छ कि यता बसेर कुरा गरौँ न।
राम राम, यसरी उखानलाई बङ्ग्याउने काम नगर न धड्कन। उखान बङ्गिँदा देशै बाङ्गेला। अहिले यति राम्री केटी ढोका लगाएको बेलामा हामी दुईजना बाङ्ग्यौँ भने के हुन्छ ल भन त है।
त्यही त, हाम्रो मान हाम्रो सान हाम्रो उखान जस्ताको तस्तै हुनुपर्छ। काम पाइनस् बुहारी पाडाको टाउको कना, यो हुँदै होइन। उखानमा अर्कै छ, अर्कै भन्नु पर्यो। पाडाको टाउको हुँदै होइन, टाउको सट्टा अर्कै छ के उखानमा, त्यही भन।
के रे आवाराहरू, धड्कनको चड्कन भेट्ला अनि थाहा पाउला, काम पनि पाउला मजा पनि आउला। आवाराहरू यो ढोका खोल, किन लाको?
राम राम, म तिमीसँग त्यही मजा लिन त चाहन्छु नि। यति धेरै मजा, यस्तो मजा कुरा गरी साध्यै छैन। धेरै मजा आएपछि हाम्रो बिहे पनि असम्भव चाहिँ छैन क्या।
हामी दुईजनामा को रोज्ने त्यो तिम्रो हातमा छ, तर हामी दुईजनाका हातबाट माछी उम्केर चाहिँ जानु भएन।
न त्यो पोखरीको न यो पोखरीको माछी हुँ म। यो धड्कनलाई धम्काउनु नखोज, ढोका खोल।
ए राम राम, यसो गरौँ न, भोलि पनि यही ठाउँमा यही समयमा आऊ है त। ए फोक्से, जा जा ढोका खोल्दै त।
जाने बेलामा एक फ्याङ्किस चाहिँ दिने हो कि?
फ्याङ्की छैन, चप्पल खोलेर दुवैजनाको गालामा नम्बर छाप बसाइदिन्छु।
भोलि है धड्कन, बाई बाई।
चैत पनि लाग्यो, रुखका पातहरू झरेर पुरै रुख नाङ्गै भइसके। कम्ता विरक्त लागेको छैन हौ साथीहरू मलाई त यसपालि।
तँलाई त के विरक्त लाग्नु, विरक्त त मलाई पो लागेको छ त। सधैँभरि बुढाले छोरा पाएन भनेर कर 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 गरेर कराएर टेन्सन देखा, बिहान त झगडा पनि पर्यो नि।
तिमीहरूलाई त के विरक्त, विरक्त त मलाई पो लागेको छ। न छोरा बनाउन सकियो न छोरी बनाउन सकियो। अर्काको छोरी ल्याएर धर्मपुत्री राख्नु परेछ, त्यसैमा चित्त बुझाउनु परेछ।
अब यो चैत वैशाख लागेपछि मन त्यसै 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 आत्तिन्छ, शरीर मात्तिन्छ, हात गोडा थरथरी कामेर आउँछ, प्यास बढेर आउँछ। खोइ किन हो किन मलाई त।
हामी छोरी मान्छेलाई त चैत वैशाख नआए नि हुने हो, तर के गर्नु, सधैँभरि हरियाली त साउनमा आँखा फुटे गाईले मात्रै देख्छिन् रे।
तिम्रो उखान चाहिँ मिलेन। साउनमा आँखा फुट्यो गाई होइन गोरु हो। यसरी उखान बिगार्न त पाइँदैन नि।
हो नि सुषमा, यो थुन्चेले उखान बिगारेर मात्रै जानेकी छे, सपार्ने काम त केही पनि आउँदैन यसलाई।
तिमीहरूले चाहिँ सपारेर के नापेको छौ त? मलाई त चैत लाए पनि वैशाख लाए पनि पहिलो जाउँ जस्तो लागेको छैन क्यारे।
तँलाई जान्छु भने नि कसले लान्छ र? ज्यान नै सातवटा बाघले खाइ नसक्नुको छ।
हेर साथी हो, जे जस्तो भए पनि यो चैत महिनामा चाहिँ एउटा एउटा झिल्के खोजेर रमाइलो चाहिँ गर्नुपर्छ नि, बुझ्यौ?
हे आफ्नो बुढाले थाहा पायो भने ढाड खुस्काउँछ, कसरी त रमाइलो गर्नु खोइ।
आफ्नो बुढो छोडेर अन्ततिर लाग्ने हो भने त यो संसारै बिग्रिन्छ। चैत लागोस् कि वैशाख लागोस्।
को कस्तो छ भन्ने त मजाले ऐनामा हेरेको छ, राम्ररी थाहा छ। ल गर्न पर्दैन, खाऊ मजाले, ल खाऊ खाऊ खाऊ।
कोकको बोतल नि तँ हेला।
तै खान।
छोरी बाहिर बसेको एक्लै
म हजुरसँगै जान्छु।
किन, के भयो? मामु बाबाले पिट्छ हो?
होइन, मेरो मम्मी बाबाले बाहिर राखेर उनीहरू चाहिँ भित्र बसेको हो।
ए हो
मम्मी बाबा भित्र हुनुहुन्छ।
छोरी,
हजुर।
म जान्छु, म तिमीलाई यस्तो यहाँबाट हान्नु हस्। खै कति ज्ञानी छोरी, ल्याङ हान्नु ल, बाई बाई।
छोरी कसले आनो ढोकामा?
मैले
किन आनेको ढोकामा?
भोक लागेर। बाबा माले किन बाहिर राख्नु भएको बाबा?
हो ल त्यसो भए छोरी अब भित्र गएर बुबु माम खाने हस्। ल
ड्याडी पराल त एक्लै बोकेर आउनुभएछ त, अनि मम्मी खै त?
तिम्री मम्मी तिमीलाई नै खोज्दै हिँडिरहेछ त हराइ भनेर। छोरी मान्छे भएर झगडा गर्दै हिँड्ने, कुटाकुट गर्दै हिँड्ने, कुस्ती खेल्दै हिँड्ने, यस्तो भयो भने पछि बिक्न गाह्रो होला नि।
म बजारमा बिक्ने सामान होइन के ड्याडी, सस्तो हुँदा बिक्ने, महँगो हुँदा नबिक्ने। म त नेपालकी छोरी हो, बिहा नगरी मम्मी ड्याडीलाई पालेर बस्न पनि सक्छु।
बिहे नै नगरी बस्नु भने चाहिँ होइन छोरी। मैले चाहिँ घर ज्वाइँ बस्ने केटा खोजेको, तर त्यो धुर्बे पनि घर ज्वाइँ बस्छु भन्छ रे। मलाई त्यो धुर्बे पटक्कै मन पर्दैन। त्यसले तिम्रो आमालाई झन्डै उछिट्याउन लागेको थियो। मैले त्यत्रो विदेशमा कमाएको पैसा त्यही धुर्बेलाई पोसेर सकी। फेरि तिमी पनि त्यो धुर्बेको पछि लागेर लसपस नगर नि।
ड्याडी आज मलाई त्यो धुर्बेले बाटो छेक्दै थियो, चप्पल खोलेर धड्कनको चड्कन भेट्लासे भनेको बल्ल बाटो छोड्यो, नत्र त म त्यसलाई पड्काइदिन्थेँ नि। छोरी कसको?
ल ल बढी कुरा नगर, भित्र हिँड।
तैँले ढोका खोलिदिए भनिस्, मैले खोलिदिएँ, त्यो धड्कन त उम्किहालेँ नि। बाँदर बाठो भयो भने टाउको च्यापेर मर्छ भन्थे, यही हो।
राम राम, तै जस्तो गदाले हो कि हाम्रो देश बिगारेको? अब उखानै बिगारिसकिस्। उखानमा त अर्कै थियो नि, यो हाम्रो मौलिक स्वादको उखान चाहिँ बिगार्नु हुँदैन क्या। यो बाँदर बाठो भयो भने टाउको च्यापेर मर्छ भन्ने त उखानै होइन नि, सपारेर खुर्क एकचोटि भन् त।
ल म त नजान्ने मान्छे, बिगारेँ, फेल भएँ। ल अब त जान्ने मान्छे, बाँदर बाठो भयो भने के च्यापेर मर्छ लु भन् त।
राम राम, अब तैँले नै हो नि त घटिया उखान निकालेको। म उखान त त्यति जान्दिनँ क्या, म त दोहोरी गीत रन्काइदिन्छु। दोहोरी गीत रन्काइदिउँ? यो उखान टुक्कामा चाहिँ म जिरो नै छु क्या।
अनि त जिरो मान्छे किन हिरो बन्न खोजेको त? मैले जे भने त्यसमै चित्त बुझा न त। अब उत्तौला अश्लील खालका उखानका टुक्काहरू सच्याउँदै जानुपर्छ।
राम राम, त्यो एउटा छ नि तल्लो घरको बुढी र माथिल्लो घरको बुढाको उखान जस्ताको त्यस्तै सुनाइस् भने नि ल म धड्कन तँलाई दिन्छु ल।
तेरी छोरी हो र तैँले दिनलाई, तँ जस्तो चाहिँ म छैन है फेरि। पहिला आमा ताक्ने, आमा नमानेपछि छोरी ताक्ने, आमा छोरीलाई नै सौता सौता चाहिँ नबना है फेरि, फेरि पापले भरिएर मर्लास्।
राम राम, कुरा मिलिगयो नि, आमा चाहिँ तँलाई, छोरी चाहिँ मलाई। यसो साइनोको हिसाब गर्दा त त मेरो ससुरो नै पार्टी होला। राम राम,
त्यसो भए नमस्कार गर्न त ससुरोलाई।
ए तेरिका, पहिला त छोरी दिएन अनि त नमस्कार गरिहाल्छु नि म।
हँ?
चैत लागेको छ, यो चैत महिनामा विरक्त लागेर बुढीहरू पहिलो जान्छन् रे। यसो फोन गरेर थुमथुम्याउनु पर्यो, नत्र यो परदेशी कान्छाको बिजोग भइहाल्छ।
ल खाऊ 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 खाऊ। ओहो, बुढाको फोन आएछ। हेलो बुढा,
मेरी प्यारी बुढी, सन्चै छ? खाना खायौ? I love you.
खाना खाइसके। के छ तिमीलाई, आरामै छौ? टाइममा खाना खाऊ नि, जिउ भए घिउ पिउन पाइन्छ, बुझ्यौ?
नखाइ नलाइकन पैसा पठाउनु पर्दैन मलाई।
होइन बुढी, मेरो चिन्ता नगर न, फेरि तिमीलाई पहिला जाउँ जाउँ लाग्यो भने मलाई फोन गर न।
किन तिमीले केटा खोजिदिन्छौ र? मलाई एक्लै विरक्त लागेछ बुढा, सँगै लैजाऊ भन्दाखेरि तिमीले लान मिल्दैन भन्यौ।
तिमी राम्री छेउ, सँगै ल्याएर के गर्नु, अरूले नै उडाइदिन्छ भन्ने डर छ।
म चङ्गा हो र उडाउनलाई कि म प्लेन हो? अब तिम्रो जुठो कचौरा कसले पो चाट्छ र?
जसले मेरी बुढी उडाउँछ त्यसलाई नै उडाएर म नर्कतिर पठाइदिन्छु। म तिमीलाई कति माया गर्छु भन्ने कुरा के थाहा?
यो चैत महिनामा चाहिँ उकुस मुकुस हुँदो रहेछ बुढा, ऐपछि कहिल्यै त्यस्तो भएको थिएन।
यही चैत्र वैशाख त हो नि, जेठ लागेपछि त मुना पलाउन थाल्छ, पालुवा पलाउन थाल्छ। जसरी भए पनि यो 2 महिना चाहिँ जोगिएर बस है।
मेरो मन बरालिँदैन बुढा, तिमी ढुक्क भए हुन्छ।
छोरी मान्छेको मन कमलो हुन्छ भन्छन्, फेरि त्यो कमलो मन चोरी होला नि।
तिमी चिन्ता नगर, खुरु खुरु काम गर, पैसा पठाऊ, म यता थुपारेर राख्छु।
मेरो नयाँ साल भने नि तिमी, पुरानो साल भने नि तिमी, अन्तिम महिना भने नि तिमी, फर्स्ट महिना भने नि तिमी, तिमी नै त हो नि मेरो सर्वस्व भने पनि।
ल ल बुढा बाई, यो छोरीमाथि पुरा विश्वास गर, कहिल्यै विश्वासघात हुँदैन, यो लक्ष्मीको कसम।
ल बुढी, मेरो ब्रेक टाइम सकियो, अहिले फोन राख्छु ल।
ल ल ल ल।
ल बुढी, bye, I love you, love to, miss you, take care, ल बाई।
बाई।
अब के गर्ने हजुर, विदेशमा कमाएको जति सबै पैसा बुढीलाई पठाएको छ। बुढीको मन भडक्क भड्क्यो भने यो परदेशीको मन कस्तो होला? हजुरहरू पनि यसो बेला बेला बुढीलाई फोन गरेर माया गरेर झक झक पारिरहनुहोस् है हजुर।